एक समयको कुरा हो, एक गाउँमा निकै धनी महाजन बस्थे। उनको प्रशस्त जग्गा जमिन थियो। खेतबारीमा प्रशस्त तरकारी, अन्न तथा फलफूल खेती हुन्थ्यो। उनी अनेक प्रकारका व्यापार पनि गर्थे। उनको फलफूलको बगैँचा निकै ठूलो क्षेत्रमा फैलिएको थियो। उनको बगैँचामा अनेक प्रकारका स्वादिला अनार फल्थे, जुन अन्यत्र पाउन कठिन थियो। उनले निकै दक्ष माली नियुक्त गरेर बगैँचाको रेखदेख गराउँथे। व्यापार निकै फैलिएकाले व्यापारीसित सम्पत्तिको कुनै कमी थिएन। उनी निकै उदार स्वभावका थिए। त्यसैले उनी आफ्नो बगैँचामा फलेको अनार निशुल्क वितरण गरेर पुण्य आर्जन गर्न चाहन्थे। त्यसैले उनले एकपटक शिशिर ऋतुको समयमा बगैँचाबाट रसिला अनार टिप्न लगाई तिनलाई चाँदीको किस्तीमा सजाएर आफ्नो मूल ढोका बाहिर राखिदिए। त्यसमा एउटा सूचना पत्र पनि राखियो। पत्रमा लेखिएको थियो, नमस्कार, निशुल्क अनारको स्वाद लिन यहाँहरू सबैमा विनम्र अनुरोध छ। चाहे जति अनार लान सक्नुहुनेछ। तर आजको यो घोर कलियुगमा मानिसले यस्तो अनुरोध पत्याउन सकेनन्। उनीहरूले पक्कै पनि यसमा व्यापारीको कुनै न कुनै चाल लुकेको हुनुपर्छ भन्ने सोचेर अनार छुँदा पनि छोएनन्। यस वर्षको सिजनमा उनको एउटै अनार कसैले छोएन। निराश भएर उनले सबै अनारको जुस बनाएर बजारमा बिक्री गरे। अर्को वर्ष भने बगैँचामा अनार फलेपछि व्यापारीले फरक सूचना जारी गराए, जसमा लेखिएको थियो, हामीसित अन्य सबै स्थानको भन्दा फरक स्वादिला र रसिला अनारका उपलब्ध छन्, तर तिनको मूल्य पनि अन्यत्रको भन्दा दोब्बर पर्छ। आवश्यकता पर्नेले सम्पर्क राख्नुहोला। यो सूचना राखेको केही दिनमै उनको बगैँचाका सबै अनार बिक्री भए। उनको आसपासका बस्तीबाट मात्र नभई निकै टाढा टाढाबाट समेत मानिसहरू अनार किन्न टछाट मछाट गर्दै उर्लिए।